Compound words. The words redwood, barefoot, single burner, short term, fast-paced, mudslide, windstorm, and childhood are made up of two words and they yield a new meaning. These words are called compound words. यहाँ रेड प्लस वुड कम्बाइन गरेर redwood, bear plus foot combine गरेर बेयरफुट, सिङ्गल प्लस बर्नर गरेर सिङ्गल बर्नर र सिङ्गल बर्नरमा हाइफनको युज भएको छ, सर्ट टर्ममा पनि हाइफनको युज भएको छ, तर दुईवटा वर्डहरूको कम्बिनेसन गरेर एउटा वर्ड बनाइएको छ। फास्ट पेस्टमा पनि हाइफनको युज भएको छ। मडस्लाइड, विन्ड स्टर्म, चाइल्डहुड यी सबैमा दुई दुईवटा वर्डहरूको कम्बिनेसन गरेर वान सिङ्गल वर्ड बनाइएको छ र मिनिङ पनि सिङ्गल हुन्छ र यस्ता वर्डहरूलाई चाहिँ कम्पाउन्ड वर्ड भनिन्छ। In other words, compound words are formed when two or more separate words are joined together to convey single meaning. Compound words can be written in three ways. Compound wordsलाई तीन तरिकाबाट लेख्न सकिन्छ। Open compounds spelled as two words. For example, ice cream. Ice र क्रिमलाई छुट्टा छुट्टै सेपरेट वर्डको रूपमा, इन्डिपेन्डेन्ट वर्डको रूपमा लेखिएको छ, तर मिनिङ भने सिङ्गल हुन्छ। आइसक्रिम सिङ्गल इन्टिटी हो र मिनिङ पनि सिङ्गल हुन्छ। Closed compounds joined to form a single word. For example, door knob. Door knob एउटै वर्डको रूपमा लेखिएको छ। डोर र नब, डोर प्लस नब गरेर डोर नब बनेको हो, तर यसलाई चाहिँ सिङ्गल वर्डको रूपमा लेखिएको छ। Hyphenated compounds, two words joined by a hyphen. For example, long term. यहाँ लङ र टर्म दुईवटा वर्डलाई हाइफनले जोडेर सिङ्गल वर्ड बनाइएको छ। यस्ता वर्डहरूलाई हाइफनेटेड कम्पाउन्ड्स र यसरी दुवै वर्डलाई कम्बाइन गरेर विदाउट हाइफन र छुट्टै छुट्टै पनि नलेखी एउटा सिङ्गल वर्डको रूपमा लेखिन्छ भने they are called closed compounds र तिनीहरूलाई चाहिँ क्लोज्ड कम्पाउन्ड भनिएको छ। र if they are written separately, छुट्टा छुट्टै लेखिएको छ भने they are open compounds र तिनीहरूलाई ओपन कम्पाउन्ड भनेर यसरी कम्पाउन्ड वर्ड्सहरूलाई थ्री क्याटेगोरिजमा डिभाइड गर्न सकिन्छ। Choose one word from each box to make sensible compound words. यहाँ चाहिँ दुईवटा बक्स अथवा दुईवटा कलममा वर्ड्सहरू राखिएको छ र यिनीहरूलाई कम्बाइन गरेर सेन्सिबल कम्पाउन्ड वर्ड्स बनाउने भनेर एउटा एक्सर्साइज दिएको छ र यसलाई यसरी बनाउन सकिन्छ। ऱ्याटल स्नेक, ऱ्याटल र अर्को कलम अर्को बक्सको स्नेकलाई कम्बाइन गरेर ऱ्याटल स्नेक र यो चाहिँ छुट्टा छुट्टै लेखिएको चाहिँ ओपन कम्पाउन्ड हो। र सनफ्लावर, त्यसरी यो बक्सको सन र नेक्स्ट बक्समा दिएको वर्ड फ्लावरलाई कम्बाइन गरेर सनफ्लावर बनाइएको छ। यो क्लोज्ड कम्पाउन्डको इक्जाम्पल हो। र त्यसरी नै वेदर लाइट, फर्स्ट बक्समा दिएको वर्ड वेदरलाई सेकेन्ड बक्समा दिएको वर्ड्सहरूमध्ये लाइटसँग कम्बाइन गरेर वेदर लाइट बनाइएको छ। यो चाहिँ हाइफनेटेड कम्पाउन्डको इक्जाम्पल हो। र यसरी नै अरू वर्ड्सहरूलाई यहाँ मिलाएर कम्बाइन गरेर कम्पाउन्ड वर्ड्सहरू बनाइएको छ।
Thanks for watching. Please subscribe my channel.